नमो रत्नत्रयाय। वज्रयान सन्देश वज्रयान भलाकुसारी कार्यक्रममा आदरणीय दर्शकवृन्द, श्रोता, यजमान र अनुयायीहरूलाई स्वागत गर्न चाहन्छु। आदरणीय कल्याण मित्र दर्शकवृन्दहरू, निरन्तर रूपमा यो वज्रयान सन्देश वज्रयान भलाकुसारी कार्यक्रम प्रसारण गर्ने क्रममा हिजो शिल्प सन्दर्शनी परिवर्त द्वादश अर्थात् 12औं ललित विस्तरको अध्यायलाई व्याख्या विश्लेषण गरेर तपाईहरुलाई हिजोसम्ममा जानकारी दिने क्रम निरन्तरता दिएर आइरहेको थिएँ। आज त्रयोदश अर्थात् 13औं अध्याय ललित विस्तर सूत्रको सञ्चोदन परिवर्त त्रयोदशलाई तपाईहरु समक्ष यो व्याख्या विश्लेषण गरेर जानकारी दिने प्रयासमा म रहेको छु। र निरन्तर रूपमा जुन शाक्यमुनि बुद्ध भइसक्नु भएपछि शाक्यमुनि बुद्धले आफ्नो धर्म सङ्घ अर्थात् भिक्षु सङ्घलाई आफ्नो जीवनकालका सम्पूर्ण घटनाक्रमहरू स्मरण गर्दै धर्म देशना गर्ने क्रममा यस सञ्चोदन परिवर्त त्रयोदश पनि धर्म देशना हुनुभएको थियो। जब यो सञ्चोदन परिवर्त त्रयोदशलाई धर्म देशना गर्न हुँदाखेरि शाक्यमुनि बुद्धले भन्नुभएको थियो, ए भिक्षुगण हो, जब गोपासँग सिद्धार्थ कुमारको वैवाहिक सम्बन्ध गाँसियो, गोपालाई राजदरबार कपिलवस्तुमा भित्राइसकेपछि जब एउटा पारिवारिक वातावरणमा गुज्रिरहेको थियो, त्यो बेलामा गोपाबाट नाम परिवर्तन भएर यो चाहिँ यशोधरा नामाकरण पनि भइसकेको थियो। जब सिद्धार्थ गौतमको श्रीमतीको रूपमा दरबार भित्रिए र यही क्रममा दिन बित्दै थियो। हो भिक्षुहरू, यही क्रममा जब चाहिँ दिन बित्दै थियो, दिन बित्ने क्रममा दरबारमा आएर विभिन्न देव देवताहरूले गोपा कन्यालाई अर्थात् वैवाहिक सम्बन्धपछि यशोधरा हुनुभएकालाई दरबार प्रसादमा आएर देवदेवताहरूलाई आशीर्वचन प्रदान गरेका थिए। र यही समयमा अनि सिद्धार्थ गौतमलाई ती देवदेवताहरूले प्रतिध्वनि आकाशवाणीको स्वरूपमा के पनि जानकारी गराएको थियो भन्दाखेरि, राजकुमार सधैँ अनन्तपुरमै बसेर आनन्दले बस्ने समय अब गयो, जगत उद्धारको काम ढिलो भइसकेको छ। त्यसकारणले हजुरले जगत सत्य प्राणीको उद्धारको निमित्त गृह त्याग गरेर यो वातावरणमा भएको बाह्य मार र आफूभित्र रहेको सम्पूर्ण भित्री मारहरूलाई पनि अन्त गरेर सम्यक सम्बुद्धको ज्ञान प्राप्त गर्न द्वादशाकार धर्मचक्र प्रवर्तन गर्ने समय आएको छ, जसको लागि त्रिपरिवर्तनको आवश्यकता पर्दछ र यसको लागि राजप्रसादको आनन्द त्याग गरेर अब महाभिनिष्क्रमनको समय आइसकेको छ भनेर सिद्धार्थ कुमार बोधिसत्वलाई अन्य देवदेवताहरूले आह्वान गरेका थिए। र यतिकैमा दरबारमा राज हुनुभएका राजकुमार सिद्धार्थलाई बुद्धहरूको अधिष्ठानको बलले विभिन्न चाहिँ ध्वनिहरू त्यहाँ चाहिँ प्रकट भएको महसुस भएको थियो र जगत सत्व प्राणीको उद्धार गर्नको निमित्त यिनै ध्वनिबाट अभिप्रेरित भएर सिद्धार्थ गौतमलाई वातावरणको सुमधुरताले प्रेरित भएर सिद्धार्थ गौतम राजकुमारलाई मनमा अब म बुद्ध हुनेछु भनेर एउटा प्रतिसंज्ञा ज्ञान प्राप्त भएको थियो, जुन ज्ञानको कारणले सिद्धार्थ गौतमले प्रतिज्ञा गर्नुभयो र पुराना कुराहरूलाई अब यथास्थितिमा छोडेर दरबारबाट गृह त्याग गरेर बुद्धत्व प्राप्त गर्न दान, शील, शान्ति, वीर्य, ध्यान, प्रज्ञा पारमिताबाट पूर्णता प्राप्त गरी मैत्री, करुणा, मुदिता, उपेक्षा भावनामा चतु ब्रह्मविहारमा अग्रसर भएर काम रागबाट दोष हुन्छ भन्ने कुरालाई भित्र मनमा चेतना जगाएर शून्यताको ज्ञान प्राप्त गरेर हेतु प्रत्ययको फल अवगत गर्न सत्यताको मार्गमा अग्रसर हुन प्रतीत्य समुत्पाद अर्थात् द्वादश जुन प्रतीत्य समुत्पादको ज्ञानलाई चाहिँ जागृत गरेर लोकको उद्धार गर्नको निमित्त अब अग्रसर हुने समय आएको छ भनेर सिद्धार्थ कुमार बोधिसत्वले चेतना जागृत गर्नुभयो। यो अब उपयुक्त माथिका कुराहरू सबै नै शाक्यमुनि बुद्धले गौतम सिद्धार्थ हुँदाखेरि वैवाहिक जीवन गोपासँग बिताइरहेको बेलामा अर्थात् परिवर्तित नाममा यशोधरासँग आफ्नो वैवाहिक जीवन बिताइरहेको समयमा यो कुरालाई बोधिसत्व कुमारले अनन्तपुरमा बस्नु भएर चर्चा गर्न थाल्नुभयो र अरूलाई पनि धर्ममा प्रेरणा दिन थाले। अनि भगवान शाक्यमुनि बुद्धले भन्नुभयो, भिक्षुहरू हो, यो सम्बोधन गर्दै आज्ञा जने हुँदै गर्दाखेरि शाक्यमुनि बुद्धले भन्नुभयो, हे भिक्षुहरू हो, अन्तिम देहधारी बोधिसत्व सिद्धार्थ कुमारलाई सूर्य आदि नाना प्रकारका किरणहरू, तुर्य र अन्य नाना प्रकारका बाजाका ध्वनिहरूले प्रेरणा प्राप्त भयो र यो प्रेरणाको कारणले गाना बजाना यो विभिन्न कुराहरूबाट मुक्त भएर यिनै प्रेरणाले सिद्धार्थ कुमारलाई अनन्तपुरमा रहेका यो स्त्रीहरू तथा दर्शन गर्न आउने देवताहरूलाई पनि बोधिचित्त उत्पत्ति गराउनु पर्ने कुरामा बोध भयो। र यसरी बोध भएपछि त्यस बेला हृदेव नामका तुषित भुवनको देवपुत्र आउनु भएर आकाशमै बसेर सिद्धार्थ कुमारलाई बिन्ती गर्नुभएको थियो र बिन्ती गर्दै लोकलाई हित गर्नुको निमित्त हजुरले च्युटी भएर पनि देखाउनु भयो, जन्म लिएर पनि देखाउनु भयो, अनन्तपुरमा बसेर उत्सव मनाएर पनि देखाउनु भयो। अब हामीहरू हजुरलाई बुद्ध हुनुभएको देख्न चाहन्छौँ। हजुरले दीपंकरको व्याकरणलाई अवश्य पनि बिर्सनु भएको छैन होला। यसरी देवताले भन्नुभएको सबै कुरा भगवान शाक्यमुनि बुद्धले आफ्ना भिक्षु सङ्घमा भिक्षुहरूलाई अवगत गराउनु भएको थियो धर्म देशनाबाट। आदरणीय दर्शकवृन्द, यो सञ्चोदन परिवर्त त्रयोदश अर्थात् श्वेतकेतु बोधिसत्व भएर तुषिता भुवनमा बस्नु भएको कुरा र त्यसपछि श्वेतकेतु बोधिसत्वबाट चित्तच्युत गरी माया देवीको गर्भमा रहेर दशौं महिनामा जन्म लिइसकेपछि मानव जीवनको बोधिसत्व स्वरूपमा मानव जीवनलाई अगाडि सार्दै वैवाहिक जीवनको अनुभव समेत प्राप्त गरिसकेपछि अनि यो वैवाहिक जीवनको अनुभव, दरबारिया सुख शैलको अनुभव र जनताको दुःख, जनताको पीडा आदिलाई पनि बोध गरिसकेपछि जब सिद्धार्थ गौतम स्त्रीहरूको भोग विलासमा सेवामा समेत आफूले सेवा प्राप्त गरिसकेपछि यशोधरा सँगको दाम्पत्य जीवनको भोग विलास समेत भइसकेपछि यस्तो अवस्थामा सम्पूर्ण देव देवताहरूको साथै आकाश मार्गमै रहेर हृदेव देवताले पुनर्स्मरण गराउनु भए अनुसार शाक्यमुनि सिद्धार्थ गौतमले षड्पारमिताबाट पारङ्ग हुन बोधिचित्त उत्पत्ति हुनुभएका बोधिसत्वले अब बोधिसत्व मार्गमै अग्रसर हुनको निमित्त र चतुर्ब्रह्म विहारमा अग्रसर भएर बुद्धको जीवन प्राप्त गर्नको निमित्त सत्यताको खोजी गरेर सम्पूर्ण जगत सत्व प्राणीको हित र उद्धार गर्नको निमित्त समय अब बेला भयो भनेर हृदेव देवताले आकाश मार्गमा आएर जुन चाहिँ अध्येषणा गर्नुभयो, यो अध्येषणा गरेको कुरालाई यसले अब शाक्यमुनि सिद्धार्थ गौतमको निर्वाण मार्गको पथलाई यहाँ जागृत गरेको हुँदा नै यस त्रयोदश अर्थात् ललित विस्तरको 13औं अध्यायलाई सञ्चोदन परिवर्त अर्थात् जो व्यक्ति निर्वाण प्राप्त गर्छ त्यो व्यक्तिले अब कुनै पनि योनिमा जन्म हुनु पर्दैन। जब निर्वाण प्राप्त गर्छ अब पुनर्जन्म लिएर अगाडि बढ्नु पर्दैन। त्यस कारणले बुद्ध हुनुभएर सम्पूर्ण जगत सत्व प्राणीलाई हित र उद्धार गर्दै उपदेशहरू प्रदान गर्दै निर्वाण मार्गमा लाग्नको निमित्त जुन ज्ञानहरू चाहिँ प्रदान गर्ने गरेको छ, यो सम्पूर्ण ज्ञानहरू यही सञ्चोदन परिवर्त त्रयोदशमा रहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै यो सञ्चोदन परिवर्तलाई यही अन्त गर्न चाहन्छु। भोलि अर्कै अध्याय अर्थात् 14औं अध्याय ललित विस्तरलाई लिएर तपाईहरू समक्ष उपस्थित हुने प्रणका साथ तपाईहरू सुखी रहनुहोस्, निरोगी रहनुहोस्, यति नै आशिका व्यक्त गर्दै यो निरन्तरतालाई एउटा महत्त्वपूर्ण तपाईहरूको साथको निमित्त युट्युबमा राजेन्द्र मान बज्राचार्यलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु।
भवतु सर्वमंगलम्।